PNP Media for unlimited entertainment and news.
आज शहीद दिवसको सन्दर्भमा हामी भेला भएका छौँ। यसर्थ म सर्वप्रथम त राष्ट्रियता, प्रजातन्त्र र जनताको हित र समुन्नतिका निमित्त आफ्नो जीवन उत्सर्ग गर्ने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। 104 वर्ष लामो जहानिया शासनबाट नेपाली जनतालाई मुक्त तुल्याउने क्रममा हाँसी हाँसी आफ्नो जीवन बलिदान दिने महान शहीदहरू दशरथ चन्द, धर्मभक्त गङ्गालाल र शुक्रराज शास्त्री हामी नेपालीहरूको मन मस्तिष्कमा सदैव अजर र अमर रहेका छन्। उनीहरूले आफ्नो जीवन उत्सर्ग गरेर नेपालमा प्रजातन्त्र स्थापनाको निमित्त जुन योगदान दिएका छन्, जनतालाई नागरिक हक प्रदान गराउनको निमित्त जुन प्रयास गरेका छन्, जसको कारणले गर्दा 2007 सालमा हामी नेपाली जनताले प्रजातन्त्रको सुनौलो बिहानी देख्ने सौभाग्य पायौँ। राजा र जनताको साझा प्रयासबाट जसरी नेपाल राज्यको एकीकरण भएको थियो, त्यसै गरी शहीदहरूको शहादतको पृष्ठभूमिमा राजा र जनताको साझा प्रयासबाटै 2007 सालमा प्रजातन्त्रको स्थापना भयो। प्रजातन्त्रको स्थापना भएको अहिले 67 वर्ष पुरा भएको छ। तर दुर्भाग्यवश अहिलेसम्म पनि हामीले स्थायी राजनीतिक व्यवस्था निर्माण गर्न सकेका छैनौँ। 2072 साल आश्विन 3 गते संविधान सभाबाट निर्मित संविधान जारी भएपछि अब देशमा शान्ति र स्थायित्व कायम हुने, राजनैतिक स्थिरता कायम हुने र मुलुकको सम्पूर्ण ध्यान आर्थिक विकासतर्फ केन्द्रित हुने जुन अपेक्षा गरिएको थियो, संविधान जारी भएको 2 वर्ष पुरा भइसक्दा र भर्खरै मात्र संसद, प्रतिनिधि सभा र स्थानीय तहको निर्वाचन सम्पन्न भइसक्दा पनि जनताले शान्ति, स्थायित्व र समृद्धिका बारेमा आश्वस्त हुने वातावरण तयार हुन सकेको छैन। संसदको निर्वाचनको परिणाम आइसकेको छ र अब केही दिनमा नै जनताको मतादेश अनुसार नयाँ सरकारको गठन हुनेछ। तर जनताले आश्वस्त हुने अवस्था अझै सिर्जना भएको छैन, किनभने जुन जुन पात्र समूह र दलहरूको अकर्मण्यता, गलत नीति, सत्ता निच्चाको कारणले गर्दा देश अहिले संकटको चक्रव्यूहमा परिराखेको छ। ती पात्र, समूह र दलको सोचाइमा परिवर्तन आएको, राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर मुलुकलाई अगाडि बढाउनेतर्फ सोचाइको कमी रहेको अहिले पनि हामी महसुस गरिराखेका छौँ। विगतका त्रुटि र कमी कमजोरीको कारणले गर्दा नेपालको राष्ट्रिय एकता र अखण्डतामाथि अहिले प्रश्न चिन्ह खडा भइराखेको छ। बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। भ्रष्टाचार व्यापक भएको छ। नेपालीको धार्मिक सांस्कृतिक पहिचान दिन पर दिन सङ्कटमा परिराखेको छ र अर्थतन्त्र कमजोर भएको कारणले गर्दा 40 लाख भन्दा बढी युवाहरू विदेश पलायन भएका छन्। यो अवस्थाबाट देशलाई कसरी मुक्त तुल्याउने, राष्ट्रिय एकता र अखण्डतालाई कसरी बलियो बनाउने, धार्मिक सांस्कृतिक पहिचानमाथि भइरहेको अतिक्रमणलाई कसरी रोक्ने, अर्थतन्त्रको कसरी विकास गर्ने भन्ने बारेमा जिम्मेवार राजनीतिक दल र दलका नेताहरूमा गम्भीर सोचाइरहेको पाइँदैन। त्यही पुरानै प्रवृत्ति र मानसिकता हाबी हुन लागेको कारणले गर्दाखेरि अहिले पनि नेपाली जनता यति ठुलो परिवर्तन, नयाँ संविधान र चुनाव पछि पनि आश्वस्त हुन सक्ने अवस्था छैन। त्यसर्थ आज शहीद दिवसको अवसरमा म सबै राजनीतिक दलका नेताहरूलाई पार्टीगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय एकता र अखण्डताको संरक्षणका लागि, बाह्य शक्तिको प्रभाव र हस्तक्षेपलाई अन्त गर्नका लागि, भ्रष्टाचार निराकरण गरी सुशासनको प्रत्याभूति दिनको निमित्त र मुलुकभित्र आर्थिक समृद्धि कायम गरी विदेश पलायन भएका युवाहरूलाई देशभित्र फर्कने वातावरण सिर्जना गर्नका निमित्त पार्टीको स्वार्थभन्दा माथि उठेर काम गर्नको निमित्त आह्वान गर्न चाहन्छु र त्यही नै शहीदहरूप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। आज शहीद दिवसका अवसरमा हामीले पार्टीको कार्यक्रममा एउटा नयाँ श्रृङ्खला थपेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी सबैलाई थाहा छ, राष्ट्रियता र प्रजातन्त्रप्रति प्रतिबद्ध पार्टीका कैयौं नेता कार्यकर्ताहरू आतंककारीहरूबाट हत्या गरिएका छन्, बिना कुनै अपराध, बिना कुनै कारण। कतिपय ठाउँमा जनताको हितको निमित्त इमान्दारीपूर्वक गरेको कारणले गर्दा हत्या गरिएका छन्। कतिपय ठाउँमा इमान्दारीपूर्वक काम गरेर आतंककारीहरूले भनेअनुसार चन्दा दिन नसक्दाखेरि हत्या गरिएका छन्। बिना कुनै कारण, बिना कुनै अपराध राष्ट्रियता र प्रजातन्त्रप्रति समर्पित रहेका हाम्रा पार्टीका सयौं नेता कार्यकर्ताहरूले शहादत प्राप्त गरेका छन्। नेपालमा विगत केही वर्ष यता शहीदहरूको पनि अवमूल्यन हुने गरेको छ। पार्टीगत आधारमा शहीदको घोषणा गर्ने, आतंककारी गतिविधिमा संलग्न भएकाहरूलाई पनि शहीदको घोषणा गर्ने, भिडबाट खसेर लडेकाहरूलाई पनि शहीदको रूपमा घोषणा गर्ने, मोटरसाइकल दुर्घटना भएर मरेका वा मारिएकाहरूकोलाई पनि शहीदको रूपमा गरेर शहीदकै अवमूल्यन गर्ने कार्यहरू भइरहेको छ। तर वास्तविक शहीदहरूलाई सम्मान गर्ने क्रममा पार्टीगत कारणले गर्दाखेरि, राजनीतिक संकीर्णताको कारणले गर्दाखेरि विगतमा केही नकारात्मक सोचहरू थिए। हामीले आतंककारीहरूबाट मारिएका हाम्रा पार्टीसँग आबद्ध नेता कार्यकर्ताहरूलाई शहीद घोषणा गर्नको निमित्त विगतमा झन्डै 10 वर्षदेखि निरन्तर प्रयास गरे, तर कुनै पनि सरकारले त्यसलाई गम्भीरताका साथ लिएन, व्यवस्था गर्यो। र आज हामीलाई सन्तोष लागेको छ कि हामी समेत सहभागी भएको वर्तमान सरकारले अन्ततोगत्वा ढिलै भए तापनि बिना कुनै अपराध राष्ट्रियता र प्रजातन्त्रको निमित्त समर्पित भएको इमान्दारीपूर्वक काम गरेको आधारमा आतंककारीहरूबाट हत्या गरिएका हाम्रा योद्धाहरूलाई राज्य स्तरबाटै मन्त्री परिषदको निर्णयबाट शहीद घोषणा गर्ने निर्णय भएको छ। जसअनुसार अहिले पहिलो चरणमा पार्टीका पूर्व केन्द्रीय कोषाध्यक्ष, सांसद र मन्त्री समेत भइसक्नुभएका श्रद्धेय कृष्णचरण श्रेष्ठ, पोखरा नगरपालिकाको तत्कालीन नगर विकास समितिका अध्यक्ष र पार्टीका अत्यन्तै सशक्त लोकप्रिय युवा नेता छत्रबहादुर केसी, तत्कालीन मेयर हर्कबहादुर गुरुङ, वीरगञ्ज नगरपालिकाका मेयर गोपाल गिरी, जसलाई चन्दा नदिएको कारणले गर्दा दिन दहाडै वीरगञ्जमा हत्या गरियो। त्यसै गरी धनगढी नगरपालिकाका तत्कालीन मेयर धनबहादुर बम, सिन्धुपाल्चोक नगर विकास समितिका चौतारा नगरपालिका नगर विकास समितिका अध्यक्ष शारदा ढुङ्गेल, पार्टीका युवा नेता श्रद्धेय हेमबहादुर मल्लका सुपुत्र मनोहर मल्ल, बर्दिया नगरपालिकाका तत्कालीन मेयर राजेन्द्र श्रीवास्तव र इटहरी नगरपालिकाका मेयर लोकप्रिय युवा नेता गीतानिधि रायमाझी, झापा जिल्लाका पार्टीका सशक्त नेता केशव कन्दङ्गोवा, इलामका चन्द्रकान्त भट्टराईहरूलाई मन्त्री परिषदको बैठकले शहीदको रूपमा घोषणा गरेको छ। यसबाहेक अरू पनि कैयौँ सयौंको संख्यामा आतंककारीहरूबाट हत्या गरिएका हाम्रा पार्टीका कार्यकर्ता साथीहरू हुनुहुन्छ। उहाँहरूको नाउँ सङ्कलन गर्ने र शहीद घोषणा गराउने प्रयास आगामी दिनमा हामी गर्नेछौँ र देश र जनताको निमित्त उहाँहरूले दिएको बलिदान त्यसै खेर जाने छैन।
भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। र पार्टीले प्रत्येक वर्ष माघ 16 गते शहीद दिवसकै दिन अन्य महान शहीदहरूको साथसाथै पार्टीका शहादत प्राप्त व्यक्तित्वहरूको सम्मान गर्ने र शहीदहरूसँग सम्बन्धित परिवारहरूको लाई सहयोग गर्ने र शहीदहरूसँग सम्बन्धित र उहाँहरूको सम्मानमा विभिन्न कार्यक्रमहरू गर्ने सोचाइरहेको पनि म यस अवसरमा यहाँहरू सबैमा निवेदन गर्न चाहन्छु। जसरी प्रजातन्त्रको निमित्त जीवनको बलिदान दिने चार महान शहीदहरूको सपना अझै पुरा भएको छैन, समग्र राष्ट्रले त्यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसै गरी राप्रपाको सिद्धान्त र आदर्शप्रति समर्पित रहेर शहादत प्राप्त गरेका हाम्रा सहयोद्धा शहीदहरूको सपना पुरा गर्नको निमित्त हामी पार्टीका कार्यकर्ताहरूले पनि कुनै कसर बाँकी राख्नु हुँदैन। अहिले विभिन्न कारणले गर्दा हाम्रो पार्टी कमजोर भएको छ, तर हामीले के बिर्सनु हुँदैन भने नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रवादी धारलाई प्रतिनिधित्व गर्ने प्रमुख पार्टी राप्रपाले हो। अहिले चुनावको परिणामले गर्दा केही कमजोर देखिएको भए तापनि नेपालमा राष्ट्रवादी धार कदापि समाप्त हुने छैन र राष्ट्रवादी धार बोकेको पार्टी राप्रपा कदापि समाप्त हुने छैन। चुनावको पराजयको कारणहरूका बारेमा अध्ययन अनुसन्धान गरेर हामी अब चाँडै नै युद्ध स्तरमा फेरि नयाँ ढङ्गबाट पार्टीलाई उठाउने काम गर्नेछौँ। यसै प्रयोजनका निमित्त पार्टीको केन्द्रीय परिषदको बैठक फागुनको अन्तिम हप्तामा वीरगञ्जमा बस्दैछ। त्यो बैठकमा देशभरिका जिल्ला, क्षेत्र, नगरका अध्यक्षहरूको सहभागिता हुनेछ र त्यो परिषदबाट पार्टीको भावी वैचारिक, साङ्गठनिक कार्यदिशा, रणनीति र कार्यक्रमहरू तयार गरेर हामी युद्ध स्तरमा फेरि जुट्नेछौँ। यसपटक जनताले हामीलाई जानेर हो वा नजानेर हो, बुझेर हो वा नबुझिकन हो, सडकमै बसेर काम गर्ने म्यान्डेट दिएको छ। सदनमा हामीलाई जम्मा एक सिट संसदमा प्राप्त छ, प्रदेश सभामा जम्मा 3 सिट मात्र प्राप्त छ। यसबाट के बुझ्न सकिन्छ भने अरू पार्टीहरू जस्तो राप्रपालाई बिउ नै नरहने गरी शून्य बनाउन पनि जनताले चाहे। यो पार्टी आवश्यक पर्छ भनेर बिउ पनि जोगाइदिने, तर सत्तामा बसेर होइन सडकमा बसेर काम गरेर भनेर हामी सबैलाई हराइदिने काम पनि जनताले गरेका छन्। मैले पनि त्यही रूपमा लिएको छु। मलाई कहिलेकाहीँ यसो सोध्छु, मैले चुनाव हार्नुपर्ने त थिएन, असाध्यै राम्रो वातावरण थियो, 34-35 हजार भोट त पाएकै थिएँ। सायद जनताले भगवानको आदेश बमोजिम कमल थापालाई जिताइदियो भने फेरि संसदमा अल्मलिने होला, फेरि मन्त्री उप प्रधानमन्त्रीतिर हुनतिर जाने होला।
त्यस कारणले गर्दा यसलाई पनि हराइदिउँ भनेर चाहिँ नि सडकमा बसेर काम गर्ने चाहिँ नि आदेश दिएको छ। त्यसलाई मैले सहर्ष स्वीकार गरेको छु। हेर्नुहोस्, काम गर्ने हो, सडकमा बसे पनि सदनमा बसे पनि काम गर्ने हो। त्यस कारणले गर्दाखेरि अब आगामी दिनमा फेरि हामी पार्टीलाई उच्च मनोबलका साथ देशको एउटा अग्रणी निर्णायक शक्तिको रूपमा स्थापित गराउनेछौँ र हाम्रा शहीदहरू जसले बिना कारण, हेर्नुहोस् तपाईँ हामी सौभाग्यशाली छौँ कि हामी बाँचेका छौँ, तर हामी सँगै हिँडेका साथीहरू कृष्णचरणजी, बालराम दाई हुनुहुन्छ, बुद्धिमानजी, हामीहरू त हामी सँगै एउटै मन्त्री परिषदमा बसेर सँगै काम गरेका व्यक्तिहरू, संसदमा सँगै अन्य कैयौँ युवा अनुहारहरू हेर्दाखेरि पनि अत्यन्तै रहर लाग्दा ठुलो क्षमता भएका छत्रबहादुर केसी, गीतानिधि रायमाझी, मनोहर मल्ल, यस्ता कैयौँ व्यक्तिहरू जसले चाहिँ सायद बाँचेको भए अर्कै ढङ्गबाट पार्टीलाई सेवा गर्थे, तर उहाँहरूले शहादत प्राप्त गर्नुभएको छ। हामी उहाँहरूलाई बिर्सने छैनौँ। अब हरेक वर्ष यसै गरी कार्यक्रम गर्छौँ र उहाँहरूको शहादतबाट प्रेरणा लिएर अगाडि बढ्नेछौँ। त्यसतर्फ पार्टीका सबै साथीहरूलाई आग्रह र आह्वान गर्न चाहन्छु र अन्तमा फेरि एकपटक शहीदहरूप्रति श्रद्धाञ्जली गर्दै यो कार्यक्रमको आयोजना गर्नुभएकोमा पार्टीको सचिवालयका साथीहरू र आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुहुने पार्टीका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु।